Like a hand holding mine. Now I'm left here with the pain.
बाहिर दिदीहरूले यहाँ अनि अलिक स्पिड पनि आइरहेको छ माथिबाट, यस्तो बाढी आएछ है।
You goodbye. Though it hurts to watch my whole world become the one that she
Hello everyone, नमस्ते अनि स्वागत छ आजको नयाँ ब्लगमा। मैले धेरै भयो भिडियो नबनाएको अनि आज चाहिँ यता बुनुको पनि बिदा छ। बिदाले गर्दाखेरि ट्याक्क टाइम मिल्यो। टाइम मिलेको बेलामा चाहिँ आज हामी चाहिँ ट्याक्क ह्याङ ओभर भएकोलाई चाहिँ ह्याङ डाउन गर्न चाहिँ आज निस्किँदैछौँ। हल्का ड्राई पिकनिक भनौँ न। यो ठाउँ चाहिँ कहाँ हो मलाई ठ्याक्कै थाहा भएन। जानु चाहिँ जाने, टक्क सिटी हाम्रो ट्याक्सी सिटी लिएको छ, टक्क त्यो लिएर जाने। अनि आजको हाम्रो ग्रुप चाहिँ यस्तो छ, सबैजनाले हाई भनिदिनु होला। ओके, हेलो, हाई। ओके, अब हामी चाहिँ यहाँबाट एकैचोटि निस्किने। घाम यस्तो बबाल लागेछ, भित्र यहाँ ढोकैबाट पनि देख्न सकिन्छ, बबाल घाम लागेछ। अब यहाँबाट चाहिँ जाने हो, माथि कहाँ शीतल हुन्छ त्यो ठाउँमा जाने अनि ड्राई पिकनिक आउने, पानी खेल्ने, त्यहाँ पौडी पनि खेल्ने, शीतल हावा खाने होइन, रमाइलो गर्ने होइन, बबाल रमाइलो गर्ने। ल अब हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। ओके, ल रेडी भयो। हाम्रो ट्याक्सी यहाँ छ नि त। अब यस्तो गर्मी छ, सामान कहाँ लाउँ, माथि सबै तल आउनु। हेर्नु यस्तो पानीहरू बोकेर हाम्रो खानेकुराहरू, एक क्यारेट पानी, अब यति लिएर चाहिँ हिँड्नुपर्ने हुन्छ हामी। अब यस्तो घाम छ कि।
That girl is a runner. She was born to get away.
ल एभ्रिवान, यतिखेर चाहिँ हामी मधुमल्ला बजारमा आइसकेका छौँ। अहिले हामी चाहिँ आइपुग्यौँ। यो कहाँ हो? I love कुइने, के हो, कुइने टार। ओके, कुइने टार आइपुग्यो। खुडी खै जुम गरेर हेरौँ ल, यस्तो देखिएको छ। यहाँनिर चाहिँ एउटा तपाईँको के पुल हो, झोलुङ्गे पुल पनि रहेछ। अब कता जाने हामी?
खोला जाने हो चेपमा, शीतल हुन्छ, दामी हुन्छ।
चेपमा जाने, शीतल हुन्छ टक्क।
जुत्ता चाहिँ त्यसमा फ्याँकिराख्दा
केटाकेटीहरू आएको रहेछ यहाँ, धेरैको आउने ठाउँ पनि रहेछ। विशेष गरेर चाहिँ जोडाजोडी छ भने चाहिँ आउन एकदम बेस्ट हुने रहेछ।
यो चाहिँ सुम्निमा हाइकिङ, सुम्निमा हाइकिङ हो।
सुम्निमा हाइकिङ यस्तो ठाडो देखिएको छ बाटो, यस्तो उकालो छ, माथि नेपालको झन्डा छ, त्यहाँबाट माथि ठाडो जाने रहेछ है।
यो चाहिँ सुम्निमा हाइकिङ
अब म चाहिँ आज पहिलोचोटि आएर होला, अब धेरै थाहा छैन। अब यहाँदेखि माथि जाने हो, शीतल ठाउँमा जाने। अनि हामीले लिएको छौँ यो चट्ट बक्समा, फ्यानको बक्समा लिएर। त्यहाँ खोल्दा फ्यान चाहिँ छैन, खानेकुरा छ, टक्क लाने। अनि अब सिटीलाई चाहिँ यहीँ पार्किङ गर्नुपर्ने रहेछ, यहाँ छोडेर चाहिँ छोडिराख्ने अनि यहाँबाट हिँडेर जानुपर्ने रहेछ। घाम पनि मस्त लागेको छ कि आज। ल घुराएर राख्नुहोस् दाजु, हाम्रो कारलाई चाहिँ घुराइरै राखौँ, ट्याक्सी हो नि त, बबाल छ। अब यहाँ यस्तो ठाउँ रहेछ, हल्का रमाइलै रहेछ होइन।
ओछ्याएर बस्ने जस्तो त छैन।
अब यहाँ ओछ्याएर बस्ने ठाउँ होला, कता ठाउँ त खोज्नु पर्यो। जेसो रमाइलो चाहिँ रमाइलो, हल्का शीतल शीतल लाग्यो मलाई चाहिँ, ठिकठिकै लाग्यो। पार्किङ त यहाँनिर चाहिँ सब पार्किङ यहाँ गरेर जाने। अब हाइकिङ जानेहरूको लागि चाहिँ
चुली पोखरी यता माथि
चुली पोखरी यहाँ माथि हो, यहाँ माथि टपमा चुली पोखरी, त्यहाँ पोखरी नै छ त होइन? पोखरी नै छ र भाइ यहाँ माथि?
पोखरी छ नि,
ए चुली पोखरी यो,
पोखरी छ, तर दुईटा डाँडा उता क्रस गर्नुपर्छ।
आमा यो डाँडाको माथिल्लोपट्टि पुगेपछि बल्ल चुली पोखरी। एक बेला चाहिँ आएरै जानुपर्ने छ यो ठाउँमा। ओके ल, अब चाहिँ पारा यो हो नि त। हाम्रो ग्रुप चाहिँ यस्तो छ, मैले चाहिँ पानी बोकिदिएँ। अब ग्रुपमा भएपछि त्यसो गर्नु परिगयो होइन, अब पानी नपाइँदो रहेछ नि त, खाने पानी छैन, त्यही भएर चाहिँ मैले बोकेँ होइन। यहाँ धेरैजना घुम्न आउनु रहेछ, म आज पहिलोचोटि घुम्न आएको, त्यही भएर सबै कुरा चाहिँ थाहा नभए पनि आज घुमेपछि बल्ल थाहा हुन्छ। हेलो हेलो, ओके होइन, धेरैजना घुम्न आउँदो रहेछ। मलाई पनि भ्लगमा हाल्नु भन्नु चाहिँ म लगाइदिइहाल्छु नि, टेन्सनै नगराउन भाइहरू यार। तेरिका यहाँ मन्दिर पनि रहेछ, अलिकति उता घरबाट चोखो भएर आएन भने यहाँ मन्दिरमा आएर हल्का फुल्का चोखो हान्ने अनि जाने है माथि घुम्न। त्यत्तिकै फोहोर भएर चाहिँ घुम्नु जानु भएन। रमाइलो चाहिँ रमाइलो रमाइलो रहेछ, धेरैजना घुम्न आउँदो रहेछ। हाम्रो चाहिँ आज 5जनाको ग्रुप हो, त्यस्तो हेभी ग्रुप छैन। ल है ल है ल है ल है ल है, आहो रमाइलो त रमाइलो गर्नु परेको नि यस्तो छ। यति धेरै पानी बोकेको छ मैले चाहिँ, यो खाएर सकिने कि नसकिने होइन। ड्रोन पनि उडाइदिएँ, यो भरे उडाउनु पऱ्यो यहीँनिर म।
ल हालत चाहिँ यस्तो रहेछ, मजा आइरहेछ त। किन ल हो खानेकुरा झर ए ल्याउनुहोस् त यहाँ, म बोक्छु।
एउटा बोक्नु सघाउनु ल।
अहिले त्यहाँसम्म बोक्नु त म ढाडमा बोकिदिन्छु मान्छे।
उयो खोलामा ठुलो रहेछ त।
छैन खोला त खोलै रहेछ त, त्यहाँबाट यहाँसम्म आइसक्यो हिँडेर।
मलाई त खोला साँच्चीकै डर लाग्छ है।
बबाल रहेछ त ठाउँ त होइन।
अन्त
यहाँबाट अब खोला चाहिँ कसरी तरेर जाने? खोला त तर्नै पर्ने रहेछ, नतरे त नहुने रहेछ त।
उयो ठुलो
ल पुरा खोला तरेर जानु पर्ने रहेछ यस्तो है। आमामा यहाँ बुनुले पनि जुत्ता खोलेर दुईवटा हो ल्याउनु यता। मैले जुत्ता खोलिदिएँ, जुत्ता नखोले त इम्पोसिबल रहेछ नि त, पोसिबलै नहुने रहेछ क्या। जुत्ता खोल्ने हो त्यसपछि
ए खुट्टा दुख्यो, मोबाइल झर्छ। ए
अनि खिचेरै जाने। ल्याउनु ल,
दाजुलाई समाएर माइला आउनु छिटो।
होइन हुन्छ,
होइन भाउजू त
ए ल आउनु।
बाल्लै बाल्ल छ।
आमा यस्तो आइआइआई खुट्टा दुख्दो रहेछ है, खुट्टा दुख्दो रहेछ।
गहिरो चाहिँ यहाँ छ नि,
अलि यताबाट तार्दा अलिक सानो हुन्छ होला हौ।
पड्कै झर्नु न।
होइन होइन, त्यहाँ गएर
भिजायो भिजायो, यहाँ अलिक गहिरो रहेछ हौ, आउनु पर्यो
लास्टै सुरुवाल भिजेको रहेछ नि, पर्छ नि।
बिचरा। ल जुत्तालाई यहाँ राख्ने हो अनि मान्छे तराउन जाने। यस्तो छ कि आमा, मेरो त प्यान्टै भिजिसक्यो नि त अहिले। हो यस्तो छ हालत। अनि बवालै रहेछ त पानी त, अनि ठुलै रहेछ त, बाढी आएछ नि। म त फेरि तरेर मान्छे बुनुलाई ल्याउनु पऱ्यो। यी सबै प्यान्ट भिजिसक्यो हो, प्यान्ट भिज्यो। ल ल आऊ, यस्तो छ है।
लड्यो भने चाहिँ मोबाइल जान्छ है।
म तल्लोपट्टि हो, म
समाउनु।
होइन, पार्ने मान्छे माथिल्लोपट्टि हुनुपर्छ।
अन्त नि
फर्केर
एउटा ल्याउनु नि।
मुनि मुनि जाने कि माथि यसो
ल बाहिर दिदीहरूले यहाँ अलिक स्पिड पनि आइरहेछ माथिबाट, यस्तो बाढी आएछ है।
उयो गहिरै रहेछ नि।
आमा
खुट्टा चाहिँ किन माथि पुग्नु पुग्नु उठाएको
अनि ढल्छ नि फेरि, त्यसरी त लडाइदिन्छ।
होइन? यो त तेर्सी जाँदैछ त यत्रो खोलामै।
सब भिजिसक्यो।
खोलामा यसरी हिँड्छ अनि यसरी
त्यसरी कहिले हुँदैन खोलामा, यसरी भित्र भित्र।
भित्रभित्र पो छ।
खुट्टा मात्रै सार्ने हो।
ल ठिक छ त, हामी आज त
उयो
शीतल चाहिँ छैन होला है।
होइन।
शीतल त।
अब त नतर्दा नि हुने रहेछ, त्यहाँ त कुइनेटो रहेछ। अब त छिर्यो सक्यो, सब भिज्यो है।
भएको जति पेन भिजाइहाल्यो, शीतल हुने भयो।
कट्टु नै लाएर आउनु पर्दछ, कट्टु लगाइएन
तपाईँको पछाडि भिजिरहेको थियो त नि, अगाडि भन्दा पनि धेरै।
ल ठिक छ, ठिक छ।
मेरो, होइन भिजेको छैन।
अब कसरी बस्नुहुन्छ भरे? भरे कट्टु मात्रै बक्सर लाएर
आउनु त आइयो, तर यहाँ शीतल भन्ने ठाउँ कहीँ भेटिएन। यता एकजना हाम्रो एकजना होइन धेरैजना ग्रुपमा हुनुहुँदो रहेछ होइन।
आफ्नो पेन छुट्काएको भ्लग
आफ्नो प्यान्ट त यस्तै हो नि हालत, यस्तै हो नि होइन। खोलामा अब बाढी आएको रहेछ, अनि तर्दा तर्दा यस्तै पनि हो। योभन्दा धेरै माथि अब जाउँ कि नजाउँ पनि भयो होइन। धेरै माथि गए पनि कहाँ शीतल भेटिएला नभेटिएला होइन। अब यहीँ झास गाडीमा पस्ने, भित्रभित्र घुस्ने, यहीँ खाने होला। अब ऊ यहाँ पर चाहिँ हो कि जस्तो छ अलिकति शीतल, नत्र भने यहाँ शीतलै छैन क्या। यहाँ पनि त यस्तरी बजाइराख्नु भएको छ मजाले, बा पुरै घाममा बसेर होइन। त के गर्ने होइन, अब हामीले चाहिँ कहाँ गर्ने त भन्ने एकदम यहाँ कन्फ्युज भयो क्या।
बिचमा आएको जस्तो चौपटी नै जानु रहेछ।
यहाँ सायद अलिक 2-3 बजेको भए चाहिँ एकदमै शीतल आउँथ्यो होला।
देखा त इमेजिन गरेको थिएँ नि।
कस्तो डाँडा रहेछ। अँ के भयो त?
ओ
पर बोलाउँदैछ टुक्क भेट्नु भयो जङ्गलमा।
ल त्यही झ्यास गाडीमा जाउँ, बोलाउनु फेरि। हौ हाम्रो खानेकुरा त्यसरी नफालौँ न यार।
उतै हेऱ्यो बोको सबै हातमा कति
ल ओके, ल ठिक छ।
बोक्ने अब
हामीले चाहिँ ओछ्याउने प्लान, ओछ्याउने माथि बस्ने खालको पनि भएन कि, यस्तो भयो कि मेरो त सबै होइन।
मैले त कस्तो चौर एन्जिलाहरूले त चौर जस्तो फोटो लगाइरहेको छ त।
यही चौरमा त होला नि।
होइन हौ, सेतो तिनीहरू यता पर गयो होला।
उता पारिपट्टि नि पुल पारी त अनि बसेर खाने ठाउँ छ त, पुरै ड्याङ ड्याङ शीतल
अनि
अब के गर्ने त,
ढुङ्गै।
हामी किन यहाँ आएको?
त्यसलाई खोलामा पारी भनेर नि अब मान्छेले देख्छ अरे उता, अनि यता नदेख्ने।
कता खाने त अब हामी? त्यहीँ खाने?
अब जाउँ न,
ल जाउँ। अब यति नै छ सामानहरू
जाने होइन कि उहाँबाट तरेर एकचोटि तरेर उता जाँदा भइगयो नि।
कि जाउँ उतै भाइलाई बोलाउन?
पर यता यता भन्दैछ।
खेडेकोमा जाउँ न, खेडेकोमा जाउँ न।
हँ अब त्यहाँ गएपछि झ्यास गाडीमै बस्नु पऱ्यो।
अब
त्यही त शीतल त झाँक्री
शीतल छ त भाइ कि उहाँ पारी जाउँ?
हाइकिङ
फेरि मान्छे धेरै भएकोमा त टोइलेट गरेको हुन्छ हौ, नजाउँ होला कि कसो गर्ने हो?
यतै ठिक छ।
ल जाउँ, बोकौँ।
यति लामो जिब्रो निकाल्दैछ।
ल हेर्नु, जुत्ता लाउनु पऱ्यो। हुन्छ के हुँदैन।
अँ
बिचरा माथि खोला तरेर आयो। माथि खासमा चाहिँ हामी बस्नु गएको, कस्तो ठाउँै नभएर क्या, ग्रुप चाहिँ बसिरहेको थियो तर पुरै घाम के। अनि अब फेरि फर्केर गएर त्यही पिपलकै फेदमा बसेर चाहिँ खानु पर्ला भन्ने सोच भयो। दिदीहरू, भाइहरू, दाईहरू, यस्तो छ अवस्था आजको।
आजको पिकनिक राम्रो छैन।
अलिक होइन पिकनिक भर्खर भर्खर बाढी आएको रहेछ, अब त्यहीँ चाहिँ दिनुपर्छ क्या। ओके ल, फाइनली हामीले चाहिँ पिकनिक स्पोट यहाँनिर बनाइयो। अघि हामीले यसैले यही स्पोटलाई छोडेर चाहिँ माथि खोलातिर गएको, त्यो खोलामा हामीले ठाउँ नै भेटाउन, ठाउँ चाहिँ राम्रै छ तर अहिले एकदमै घाम लागेको छ, घामले गर्दा एकदम गर्मी, अनि गर्मीमा कहाँ बस्नै सकिँदैन नि त। मान्छेहरूले एक दुईजना त्यहाँ दुई चारजना चाहिँ पुरा खाइरहेको थियो। अनि हामी चाहिँ फेरि रिटर्न ब्याक भएर यहाँ आयौँ। यहाँ चाहिँ एकदम राम्रो छ, हेरौँ न यस्तो छ नि त है। यहाँ के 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 हाम्रो चाहिँ भेराइटिजहरू छ क्या, खानेकुराहरू टक्क छ। यसलाई चाहिँ चट्ट निकालेर चाहिँ अब खाँदै होइन, खाँदै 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 रमाइलो गर्ने एकैछिन। अनि त्यसको साथमा चाहिँ हामीले ड्रोन भ्यू पनि हेर्नेछौँ साथसाथै। अब यो खाइसकेपछि बाँकी हामी त्यो आकाशे पुल, के अरे आकाशे पुल होइन, झोलुङ्गे पुल छ त्यहाँनिर होइन, झोलुङ्गे पुलमा जाने हो, त्यहाँनिर फोटोसुट गर्ने, भिडियो गर्ने होइन। ओके, हाम्रो ड्राई पिकनिकमा चाहिँ यस्तो यस्तो पऱ्यो हाम्रो।
कति कतिवटा यो
अब यसमा चाहिँ तपाईँको ट्याक्क होइन पारेर यो चाहिँ अहिले फर्स्टमा चाहिँ हामीले चाउमिन खानु लागेको छ, आफ्नै होटलमा बनाएको चाउमिन होइन।
तिमी खोला छ
अब टक्क पारेर यहाँ त पराचाडी तोङ्बा पाउँदो रहेछ त है, तोङ्बा ल्याउनु भयो नि त ल, सबै छ है। ल हौ पाउँथेछ त होइन। अब यसको पल्लोपट्टि पो जाउँ कि क्या हो, तर यहाँ हाम्रो आफ्नै अर्ग्यानिक छ होइन, यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ।
मन त त्यस्तो बनाएको
हामीले चाहिँ पहिलोचोटिमा चाहिँ अब यो चाउमिन प्लस मोमो खाइसक्ने,
जम्मा तिन प्लेट मात्रै चल्छ नि।
पाँच पाँचवटा पिस हो, पाँच पाँचवटा
त्यसपछि चाहिँ एकछिन कस्तो गर्मी गयो, बिहानै हामी खायो खानेकुरा पनि केही नखाइ हिँडेको, त्यही भएर चाहिँ भोक पनि लाग्यो।
चारवटा।
अहिले माथि बस्न जाने भनेर गएको चाहिँ पो अब फ्लप खाइहाल्यो होइन।
अचार पनि के भयो?
सबै कुराहरू पाउन त पाउँथेछ यहाँनिर, तर अब ल्याइएन कि हामीले यहाँ आफै पनि हामी अर्डर गर्दैन, आफै बोकेर ल्याइयो, आफै खाने क्या।
अलिक भेट्दैन पुग्छ
Momo plus chowmein plus sweet potato
5 piece 6
6 5 30।
6
सबैलाई अल इक्वल। चट्ट पारेर हाम्रो आजको ड्राई पिकनिक चाहिँ खान सुरु भइसकेको छ। हाम्रो आजको भेराइटिजहरू हेर्नुहोस् ल, यहाँदेखि सुरु भयो है। सबैभन्दा मान्छेको मुखैमा झुन्डिने त्यही कुरा भइहाल्यो। अनि यहाँ छ, यहाँ पनि मोमोज प्लस चाउमिन प्लस अचार, अनि यो चाहिँ हाम्रो ड्रिङ्क्समा चाहिँ है सफ्ट ड्रिङ्क।
अखबारे
अनि यस्तो छ मेरो। अब खाएर पनि देखाउन एकपटक त होइन कस्तो छ भनेर टेस्ट पनि देखाउन। चट्ट यस्तो खालको हुन्छ।
चिसो अलिक बनाएर खानु।
भोक लागेर मस्त मिठो भइरहेछ। अनि चाहिँ रामेन अब खानेतिर लाग्नुपर्ने हुन्छ, पहिला खानुपर्छ क्या, हात कामिसक्यो क्या।
यो बनाउने चाहिँ सबै मै हो है, फेरि मोमो बाहेक।
मेन यता कुकिङ गर्ने मान्छे चाहिँ यता हो है, हेलो भनिदिनु।
त्यो सेवारो हो। जे भने पनि लिम्बूले सेवारो भन्छ नि त्यस्तै हो।
सेवारा। ओके।
बाँकी भएको कुरा चाहिँ हामी त्यस्तो फ्यालिँदैन, सबै प्याकिङ गर्ने हो, चट्ट पारेर यहाँ कहाँ व्यवस्था गर्ने ठाउँ छ त्यहाँ फाल्ने हो। खानेकुराहरू खाइसक्यो, चाउमिन मोमोदेखि लिएर panipuri, watermelon and sweet potato, ABC everything धेरै थियो होइन। अनि एक्स्ट्रा खालको चाहिँ अब भिडियो लिउँ भनेर चाहिँ मैले ड्रोन पनि लिएको थिएँ, तर म नेपाल आएर मैले ड्रोनलाई अपडेटै गरेको छैन। अपडेट नगरेकोले गर्दाखेरि चाहिँ तपाईँको डिस्टेन्स दिँदैन क्या, फेरि डिस्टेन्स नदिएपछि धेरै लामो उडाउन पाइँदैन क्या, कति 50 मिटरभन्दा ज्यादा पाउँदैन क्या। अब यसलाई मैले घर लगेर अपडेट गरेर बल्ल मैले उडाउन पाउँछु। तर पनि यहाँ माथि चाहिँ होइन यो के भन्छ पुलमा चाहिँ पसेर एकचोटि चाहिँ म उडाउँछु नै, त्यहाँको त भिडियो आउँछ नै थोरै भए पनि। ओके ल, हामी चाहिँ ठक्क यहाँ आइसक्यौँ, Hill Stone Hotel and Lodge उता पारिपट्टि चाहिँ रहेछ। हामी यहाँनिर आइसक्यौँ। यो बरको बोर्डमा बर एन्ड पिपल दुइटा बोर्ड रहेछ, त्यहाँनिर चाहिँ हामीले चाहिँ खाइसक्यौँ। अब यहाँ आइसकेपछि यो पुलमा नचढी त किन जानु भनेर चाहिँ यहाँ आएको, उहाँ पारी जाने अनि ड्रोन उडाइहेरौँ।
त्यहाँ कहाँ घुराउने
जहाँ घुर्छ नि फोर व्हिल हाल्नु।
यो कस्तो डेन्जर छ, यो माथि खोलामा टुप्पामा गएर खाउँ भनेर गएको ठाउँै पाइएन हो। ठाउँ नपाएर यस्तो गर्मी रहेछ, गर्मी भएर माथि बस्ने ठाउँ पनि पाइएन नि त, नपाएपछि हामी रिटर्न ब्याक भयौँ। अनि यहाँ पनि तपाईँको ठ्याक्कै चाहिँ कस्तो ठाउँ भन्दाखेरि कुइनेटार, के भन्छ कुइनेटार, कुइनेटारको वारिपट्टि चाहिँ यस खासमा यतापट्टि चाहिँ कुइनेटार जस्तो छ है, अनि यतापट्टि भन्दो रहेछ। ल यता जाउँ न त हामी एकचोटि हल्लिने, रमाउने, उफ्रिने अनि आउने। धेरैजना आउनु हुँदो रहेछ। यहाँ पारिबाट चाहिँ तपाईँको के जाति हो हाइकिङ गर्ने ठाउँ रहेछ। त्यहाँबाट माथि गयो भने चाहिँ माथि धेरै माथि गएर चाहिँ त्यहाँ पोखरी के जाति पोखरी छ नि, तपाईँहरूलाई थाहा छ होला है। सो त्यो बाटो उकालो गयो भने त्यो पोखरीमा पुगिँदो रहेछ। अब म पहिलोचोटि आएको, अब बाइक आउने बाइक हिँड्ने बाटो पनि यही भएकोले गर्दा अलिक चिप्लो चिप्लो हल्लिँदाखेरि चाहिँ अलिकति कस्तो कस्तो है, हल्लाइदिउँ।
ओए नहल्ला न। डर लाग्छ, डर लाग्छ हौ, छुट्टी जाने जस्तो छ त।
कहाँ झरिन्छ कहाँ चुट्टिन्छ नि, यस्तो ह्याप्पी हुन्छ नि त, डर लाग्यो। ड्रोन यसरी के बोकेको यो। ओके ठिक छ, हामी त्यहाँ पारिसम्म जाने।
भाले निचे
कुइनेटारको चाहिँ टक्क एउटा थम्बनेल त लिनु पऱ्यो नै, त्यो लिएपछि फेरि फर्किने हो। त्यहाँसम्म नआए, यहाँसम्म आएर त्यहाँ भित्तामा अघि गइयो नि त, गाडी भएको ठाउँमा खाइयो, अनि यहाँभन्दा माथि जान सकिएन, तिन ठाउँ खोला तरियो, अनि त्योभन्दा माथि जानै सकेन। सबै प्यान्ट भिजेर बिजोगै भयो नि त आज त, यस्तो बिजोग भयो। पानी भर्खर पानी परेर तपाईँको बाढी पनि बढेको रहेछ अलिकति, होइन बहिनीहरू? हेलो, बोल्न लाज लाग्यो मलाई। ल ठिक छ, कुइनेटार, I love Kuinetar भनेर लेखेको छ। यहाँसम्म आउने, यहाँबाट दिउँ होला एकचोटि, यहीँबाट दिने। ल अब हामी ड्रोन सुटतिर ल्याउँ। ड्रोन सुट भन्दा नि हामी फोटो लिन्छौँ अनि हल्का सुट लिने, त्योभन्दा बढी गर्न सकिन्छ, एकदम गर्मी छ क्या। ल एभ्रिवान, हामी चाहिँ यतिखेर कुइनेटार भन्ने ठाउँमा आएर यो ब्याकग्राउन्डमा तपाईँले देख्नु भएको छ, यहाँ चाहिँ आएर फोटोसुट गर्ने, फोटो चाहिँ सुट गरिसकेपछि यो यताबाट गइयो भने चाहिँ माथि कता हो, यो चाहिँ के चाहिँ चुली पोखरी गइँदो रहेछ।
बाबुजी मूर्ति जस्तो।
त्यो एकदम उकालै उकालो गइयो भने चाहिँ चुली पोखरीमा पुगिँदो रहेछ। अनि चुली पोखरीमा जानको लागि चाहिँ तपाईँको मलाई लाग्यो बेस्ट चाहिँ बिहानको टाइम चाहिँ बेस्ट जस्तो लाग्यो, नत्र यस्तो उकालो छ, यो उकालोमा चाहिँ घामले गर्दा चाहिँ हिँड्न चाहिँ एकदमै गाह्रो जस्तो लाग्यो मलाई। तर बबाल चाहिँ बबाल छ है बाटोहरू, यो पुरा स्टिलको चाहिँ सेफ्टहरू लगाएको छ। अनि म चाहिँ यहाँ आएर यस्तो फोटोसुट पनि गरिसकेँ, बुनु हामी दाइ दिदीहरू सबैले फोटोसुट गरिसक्यौँ। र तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यहाँ आएर चाहिँ फोटोसुट गर्नु होला, एउटा राम्रो क्याप्चर गर्न सकिन्छ। र बाँकी तपाईँहरूको विचार, जहाँ जहाँ फोटो लिन सक्नुहुन्छ, यता अर्को राम्रो एउटा तपाईँको चाहिँ भ्यू देख्न सक्नुहुन्छ। अनि यहाँ झोलुङ्गे पुल पनि बब्बाल छ, अनि यहाँ चाहिँ आएर चट्ट खान पनि सकिन्छ। अनि उहाँ पारिपट्टि पनि त्यस्तै छ है, चट्ट पारेर यो बाटोमा चाहिँ फेरि बाइकहरू पनि आउँछ, त्यसले गर्दा चाहिँ अलिकति रिस्क चाहिँ छ, तैपनि मजा चाहिँ मजा आउँछ एक दिनको लागि, एक दिनमा चाहिँ काफी हुन्छ है। ओके, त फोटो भिडियो भइसक्यो। अनि फोटो भिडियो भइसकेपछि अब हामी ब्याक हुँदैछौँ। हामीले सिटी तल पार्क गरेको छ। यो खोला पार गरिसकेपछि सिटी चढ्ने चट्ट तल जङ्गलमा पनि रमाइलो हुन्छ, त्यो जङ्गलमा गएर फेरि फोटो भिडियोहरू गर्दै जाने भनेर अहिले चाहिँ रिटर्न ब्याक भइँदैछ। रमाइलो चाहिँ रमाइलो छ, एक दिनको लागि साँच्चै रमाइलो छ।
यतिखेर यस्तो राम्रो जङ्गलमा आइयो, बवाल चाहिँ बवाल, गाडी पनि आउँछ तर राम्रो बाटो भएर एकदम स्पिडमा आउँछ। आउनु यता, फोटो भिडियो बनाउनलाई चाहिँ यस्तो दामी ठाउँ छ। पार्क गरिदिउँ, पार्किङ ठाउँ चाहिँ छैन तरै पनि हामीले गरिदियौँ। कस्तो राम्रो छ क्या, सुरिलो सुरिलो। ल हेर्नु न अटो वा है। ओके, बाटो चाहिँ एकदम क्लियर छ, नयाँ बाटो भएर ल साइड है, राम्रो चाहिँ राम्रो छ। फोटो भिडियो बनाउन राम्रो लाग्यो मलाई चाहिँ, म फोटो खिचिदिन्छु ल। दियो दियो, हो यस, आफ्नै पार्क गयो ल। यस, आउनु बुनु, बाइक आयो। त फाइनली घुमेर चाँडै नै घर आइयो। अब चाँडै नै घर आएपछि के गर्ने त होइन, चाँडै भन्दा पनि 4 त बजिसक्यो, अहिले घर आइसक्यो। अब घर आएपछि अब एकछिन त रेस्ट गर्नुपर्ने हुन्छ, किनकि थकान हुन्छ नि त, थकान है। अब घुम्नु मात्रै ठुलो कुरो भएन, अब घुम्दाखेरि पनि निकै इनर्जी चाहियो क्या, त्यही भएर चाहिँ घुम्दा घुम्दै टाइम पनि यतिखेर भइसक्यो, चाहिँ नि थकान पनि भयो। अब एकछिन चट्ट रेस्ट गर्ने, फ्रेस हुने, अनि त्यसपछि हेरौँ। ओके साथी मित्रहरू, चट्ट आज घुमेर पनि आयो। अनि घुमेर आएपछि चाहिँ यस्तो गर्मी भयो कि होइन, गर्मी चाहिँ के के भने झापाको गर्मी त हो, झापाको गर्मी त अब भनेर साध्यै छैन होइन। म चाहिँ अब चट्ट पारेर के गर्छु भन्दाखेरि यहाँ सब्जीहरू केलाउँदैछु चट्ट पारेर। अनि अब खाना पनि छिटै छिटै पकाएर खानुपर्छ, किनभने ज्यादा राति खायो भने पनि तपाईँको के हुन्छ, पेट फुल्छ होइन। त्यही भएर चाँडै खाएको चाहिँ राम्रो, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि प्रायः सकेसम्म चाँडै नै खाउँ जस्तो लाग्छ। अनि आजको भिडियो म यति नै पनि गर्न चाहन्छु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। अब यस्तै भिडियो फेरि पनि म ल्याउन सकौँ र फेरि पनि भ्लग गर्नेछु। अब दैनिक भ्लग चाहिँ गर्दिनँ होइन, अब हुन कोही बेला दैनिक पनि आउन सक्छ, कोही बेला ग्याप पनि हुनसक्छ होइन। यो भ्लग भन्ने चिज कुनखेर के हुन्छ भन्ने कुरा अब ठ्याक्कै हुँदैन कि, त्यही भएर चाहिँ अब नेक्स्ट भ्लग गर्नुपर्ने हुन्छ। त्यो आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। Thank you so much for watching. Bye.